यो एउटा दृश्य देखाउँछौँ जुन दृश्य बोल्छ। त्यहाँ नगर प्रहरीमाथि यसरी जाइ लागे कि त्यहाँ कुटाकुटको स्थिति सिर्जना भयो। पहिला यो भिडियो हेर्नु, स्थिति सामान्यबाट तनावग्रस्त हुन्छ। यो पृथ्वी चोकमा भएको एउटा यो घटना तपाईँहरू बिचमा हामीले देखाइरहेका छौँ। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। पोखराको पृथ्वी चोकको विषय तपाईँहरू बिचमा हामीले योभन्दा अगाडि पनि लिएर उपस्थित भएका थियौँ। के थियो भने त्यतिखेर चाहिँ त्यहाँ पोके व्यापारीहरूले एकजना गाडी कुर्दै गरेकी महिलालाई लछार पछार गरेर उनको कुर्ता च्यातिएको विषय हामीले तपाईँहरू बिचमा लिएर उपस्थित भएका थियौँ। ती दुईजना जो पीडित छन् र पीडक छन्, दुवैजनालाई बैदाम प्रहरी चौकीमा लगेर दुईटैलाई मिलाएर यतिखेर नगर प्रहरीले छोडेको थियो। आज अर्को एउटा अचम्मको घटना घट्यो। त्यही ठाउँमा पृथ्वी चोकमै तिनै पोके व्यापारी दर्शकवृन्द जो नगर प्रहरी जाने बित्तिकै भाग्छन् र नगर प्रहरी त्यहाँबाट रिटर्न हुन्छ, फर्किन्छ, त्यसपछि फेरि आउँछन्। त्यहाँ लुकामारी दिनदिनै चलिरहन्छ, तर आज लुकामारी मात्रै चलेन, त्यहाँ हात हाला हालको स्थिति सिर्जना भयो। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्यमा यहाँ पहिला हामी हेरौँ, यहाँनिर केही होहल्ला मात्रै भएको छ। होहल्ला हुँदै गर्दाखेरि यतिखेर एकजना मानिस माथिबाट तल झर्छन् र धकाला धकालको स्थिति सिर्जना हुन्छ। यो धकाला धकालको स्थिति सिर्जना भइरहँदा अन्तत त्यहाँ नगर प्रहरीमाथि जाइ लाग्छन्। यो भिडियो तपाईँले देखिरहनु भएको छ। नगर प्रहरीमाथि जाइ लागिसकेपछि आफ्नो आत्मरक्षाका लागि पनि नगर प्रहरी त्यहाँ खनिन्छ र स्थिति सामान्यबाट तनावग्रस्त हुन्छ। यो पृथ्वी चोकमा भएको एउटा यो घटना तपाईँहरू बिचमा हामीले देखाइरहेका छौँ। यो हेर्नुहोस्। कारण के थियो भने एकजना व्यापारीले नरिवल, जुन नरिवल काटेको नरिवल हुन्छ, त्यो नरिवल आए नरिवल भन्दै नरिवल बेच्दै थिए र त्यो नरिवल यसरी सडकमा बेच्न पाइँदैन भनेर त्यहाँ नगर प्रहरी पुग्यो र त्यसपछि सुरु भएको त्यहाँको घम्सा घम्सी यतिमै सीमित रहेन। त्यहाँ कसैको कपडा च्यातियो, नगर प्रहरीले धोबी कुटाइ खायो दर्शकवृन्द। तर नगर प्रहरीले त्यहाँ बटुवाहरू, त्यहाँ हिँड्ने पैदल यात्रीहरू र गाडीमा चढ्ने मानिसहरूको धेरै जनगुनासो आइसकेपछि नगर प्रहरी एक्सनमा उत्रिएको थियो। यो विषय जुन डोको बोकेर पोको बोकेर व्यापार गरिरहेका व्यापारीहरू प्रति त्यहाँका जो सटरमा बस्ने, सटरमा व्यापार गरिरहने त्यहाँका व्यापारीहरूको पनि धेरै गुनासो थियो भनेर नगर प्रहरी हामीसित भन्छन्। यतिखेर हामी पोखरा महानगरपालिकामा आइपुगेका छौँ। पोखरा महानगरपालिकाका नगर प्रहरी निरीक्षक जो यहाँ हामीसँग हुनुहुन्छ पुरुषोत्तम थापासित हामी केही कुराहरू पृथ्वी चोकमा भएका केही त्यस्ता कुराहरूको बारेमा छलफल गर्दैछौँ। आज तपाईँहरू बिचमा यो भिडियो लिएर उपस्थित भएका छौँ। जुन कुरा तपाईँहरूलाई हामीले योभन्दा अगाडि देखाइसक्यौँ, त्यहाँनिर भएको घटना आज कसरी भएको थियो, के भएको थियो र खास भएको चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरू बिचमा यी हामीले यो भिडियो लिएर उपस्थित भएका छौँ। पुरुषोत्तम सर नमस्ते।
नमस्ते।
खास के भयो यस्तो पृथ्वी चोकमा? खास
आज हामी जलकुम्बी चाहिँ बिहान हामी 7 बजे जलकुम्बी अभियान थियो लेक साइडको खतौटीमा, त्यो अभियानहरू सकेर अब फर्किने क्रममा त्यहाँ अस्तव्यस्त भएको स्थिति थियो, पृथ्वी चोकमा अस्तव्यस्त भएको स्थिति थियो। त्यसलाई अब हामीले अब नबस्नुहोस्, अब यसरी बस्नु मिल्दैन भनेर अनुरोध गर्ने क्रममा एक दुईजनाहरूलाई कारवाही पनि गर्ने क्रममा कारवाही गर्ने सिलसिलामा पब्लिकहरूले नै हामीमाथि जाइ लागेर, पब्लिकहरूले नै हाम्रा नगर प्रहरीहरूमाथि जाइ लागेर कुटपिट गरेर।
उनीहरू व्यापारी हुन्?
होइन, एक दुईजना व्यापारी पनि छन्, फुटपाती पोके व्यापारीहरू छन् भने अरू धेरै मात्रामा पब्लिकहरू भएर पब्लिकहरूले नै हाम्रो साथीहरूलाई कुटपिट गरेको अवस्था हो।
तर बाहिर जसरी छोटो छोटो भिडियोहरू आइरहेछ नगर प्रहरीले लछार पछार गर्यो भन्ने, त्यस्तो होइन।
होइन, त्यस्तो होइन। अहिले यो एडिट गरेर बाहिर भिडियो निकालेको हो भने अहिले समग्रमा तपाईँहरूले पनि भिडियो हेर्न सक्नुहुन्छ। पहिला उनीहरूले नै हाम्रो साथीहरूलाई, पब्लिकहरूले नै हाम्रो साथीहरूमाथि हातपात गरेर पिटेको अवस्था छ। त्यसपछि हाम्रो आफ्नो सुरक्षा आफूलाई बचाउनको लागि अनि हाम्रो साथीहरूले आफ्नो सुरक्षा त गर्नु पर्यो, ज्यानको सुरक्षा त गर्नु पर्यो। त्यही अवस्थामा त्यो भिडन्त भएको र त्यही अवस्थामा नेपाल प्रहरीलाई पनि हामीले सम्पर्क गरेर बोलाएर हाम्रो गाडीलाई पनि क्षति गर्ने स्थिति सिर्जना भएको, गाडी नै त्यहाँबाट निकाल्न नदिने र गाडीलाई नै अब तोडफोड गर्ने, हाम्रो गाडी पनि क्षति भएको छ। हाम्रो 5 जना नगर प्रहरी, 3 जना, 2 जना महिला प्रहरीहरूलाई पनि चोटपटकहरू भएको अवस्था छ भने अर्को हाम्रो गाडीको पनि क्षति भएको र गाडीलाई पनि पेट्रोल हालेर खनाउने र पेट्रोल हालेर क्षति गर्ने, आगो लगाउने भन्ने स्थिति पनि सिर्जना भएको हुनाले त्यसलाई साम्य गराएर हामीले गाडीलाई निकाल्यौँ र हामीले अहिले जिल्ला वडा प्रहरी कार्यालय बैदाममा पनि जाहेर दिएको छौँ। वडा प्रहरी कार्यालयले उहाँहरूलाई कारवाही गर्छ।
यो किन यस्तो भइरहेछ बारम्बार पृथ्बीचोकमा चाहिँ? जुन पृथ्बीचोक यति अस्तव्यस्त छ, पोके व्यापारीहरूले हिँडिरहेका बटुवाहरूलाई पनि कुटेको, उनीहरूको कुर्ता च्यातिदिएको, यस्ता कैयौँ घटनाहरू त्यहाँ दोहोरिरहेको छ, भइरहेको छ र आज नगर प्रहरीमाथि नै व्यापारीहरू जाइलागे। यसलाई नियन्त्रण नियमन गर्नका लागि तपाईँहरूको भूमिका चाहिँ अलि नपुगेको हो कि के भन्नुहुन्छ यो विषय?
होइन, अब यसलाई नियन्त्रण त हामीले पहिलाको भन्दा धेरै मात्रामा नियन्त्रणै गरेका छौँ। पहिला उहाँहरू खुल्लेआम रूपमा बाटोमै बसेर डोकोमै राखेर व्यापार गर्नुहुन्थ्यो भने अहिले अब पोका पोकामा पसलहरूबाटै सबै सामानहरू कुनै पनि पसलहरूमा राख्ने र पोका पोकामा ल्याएर अनि त्यो सामानहरू बिक्री भइसकेपछि अब व्यापारीहरूले भिडाउने, अस्ति पनि हजुरले नै कुरा उठाउनुभयो, पब्लिकलाई सामान बिक्री गर्ने क्रममा पब्लिकले मैले यो सामान लान्न भन्दा पनि उहाँले जबरजस्ती भिडाउने अनि मनपरी तरिकाले पब्लिकहरूलाई गाली गर्ने र पब्लिकहरूमाथि नै जाइ लाएर पब्लिकलाई नै पब्लिककै कपडा च्यातेको अवस्था पनि थियो र ती पब्लिकको कपडा च्यातिसकेपछि हामी दुवै पक्षलाई बैदाम प्रहरी कार्यालयमा लगेर आवश्यक कारवाही बैदाम प्रहरी कार्यालयबाट भएर छोडेको अवस्था पनि हो। पहिलाको भन्दा हामीले धेरै नै फुटपाथहरूलाई कन्ट्रोल पनि गरिसकेका छौँ भने अझ पनि हामी अब हाम्रो जनशक्ति पनि बढी नै छ, अझ पनि हामी यसलाई निर्मूलै पार्छौँ। अब फुटपाथ भनेको नितान्त पैदल यात्रीहरूको लागि आवतजावत गर्नको लागि नै भएको हो, त्यो व्यापार गर्ने ठाउँ होइन। फुटपाथ भनेको पैदल यात्री आवतजावत गर्नको लागि बनाएको स्थान भएको हुनाले त्यहाँ कुनै पनि प्रयोजनको व्यापार गरेर बाटो डिस्टर्ब गर्न मिल्दैन। त्यही कारणलाई त्यही मध्यनजर राख्दै हामीले सबै फुटपाथहरू क्लियरै गरेको अवस्था छ। अहिले पोखरामा धेरै मात्रामा फुटपाथहरू कन्ट्रोल भएको अवस्था पनि छ।
तपाईँहरूलाई स्थानीय जो बटुवाहरू हुनुहुन्छ, बाटो हिँड्नुहुन्छ, गाडीमा हिँड्नुहुन्छ, गाडीमा हिँड्ने मानिसहरूको गुनासो आउँछ यी व्यापारीहरूले हामीलाई यसो यसो गरिरहेछन् भन्ने?
गुनासो आउँछ, हामीलाई धेरै गुनासो आउँछ। पब्लिकहरू जस्तै सटरमा व्यापार गर्ने व्यवसायीहरूलाई पनि गुनासो आउँछ। हामी चाहिँ सटरमा यत्रो यत्रो पैसा तिरेर व्यापार राखेका छौँ सर, उनीहरू चाहिँ हाम्रो पसल अगाडि नै बाटोमा बसेर न नगरपालिकालाई ट्याक्स तिर्नुहुन्छ, उल्टै उहाँहरूले थर्काउनुहुन्छ, गाली गर्नुहुन्छ र बाटै अवरोध गरेर व्यापार गर्नुहुन्छ। त्यसलाई नियन्त्रण गरिदिनु पऱ्यो, त्यसलाई उ गरिदिनु पऱ्यो भनेर हामीलाई धेरै गुनासोहरू आउँछ भने व्यवसायीहरूबाट पनि गाडी नै गाडी हिँड्ने ठाउँमै अवरोध हुने सिर्जना हुने किसिमबाट उनीहरूले व्यापार गर्ने भएको हुनाले व्यापारी व्यवसायीहरू व्यापारी सबैबाट हामीलाई जनगुनासो आउने र पब्लिकहरूबाट पनि जनगुनासो आउँछ। अब ती कुनै पब्लिकहरू त्यस्ता पनि हुन्छन् कि कुनै पब्लिकले बुझ्दैनन्, त्यो पैदल यात्री अथवा उहाँ त्यो पैदल यात्रा अथवा त्यो फुटपाथ क्लियर गर्नु भनेको उहाँहरूकै लागि त हो नि, हामीले गरेको हाम्रो लागि होइन नि, उहाँहरूकै लागि हो। उहाँहरूले पनि बुझिदिनु पर्यो। यदि फुटपाथमा उहाँ व्यापार गरिदियो भने उहाँहरू रोडबाट ओर्लिएर हिँड्नुपर्छ, एक्सिडेन्ट हुन्छ। रोड भनेको गाडीहरू आवतजावत गर्ने स्थान हो, गाडीले ढ्याङ्गै हान्यो भने आफ्नो ज्यान त जान्छ नि। त्यो उहाँहरूले कुनै कुनै व्यक्तिहरूले नागरिकहरूले बुझ्नु हुँदैन। धेरै मात्रामा अहिले सबै सचेत भइसक्नु भएको छ, धेरै मात्रामा उहाँहरूले बुझ्नु भएको छ र कोही कोही नबुझ्ने मान्छेहरू चाहिँ हामीमाथि जाइ लाग्नुहुन्छ। त्यसलाई कानुनी प्रक्रिया अगाडि बढाएको हुन्छ, त्यो अनुसार कानुन अनुसार कारवाही हुन्छ।
आज चाहिँ त्यहाँ जसरी हातपात गर्ने मानिसहरूलाई तपाईँहरूले बैदाम वडा प्रहरी कार्यालय बैदाममा पठाउनु भएको छ र कानुनी प्रक्रियाका लागि अन्य प्रक्रियाका लागि निवेदन पनि दिनुभयो, दिया छौँ भन्नुभयो।
हजुर हजुर।
खास यो घटना कसरी निम्तिएछ, त्यसरी त्यो हातै हालहाल हुने टाइपले चाहिँ कसरी निम्तिएछ, के कारणबाट यो भएको हो?
त्यही माथि पब्लिकले नै हात हाल्यो भन्ने कुरा आयो होइन। पब्लिकले नै किन हात हाले? त्यहाँ त व्यापारीहरू थिए, तपाईँहरूको त व्यापारीहरूलाई हटाउन जानुभएको थियो, तर पब्लिक नै किन आइपुगे, के भएको थियो नि त्यो?
त्यहाँ अब धेरै अब पब्लिकहरूको आवतजावत गर्ने स्थान पनि भएको हुनाले व्यापारीहरू हामीले सामान हाल्ने क्रममा व्यापारी अब सबै मैले अघि नै हजुरहरूलाई पनि प्रश्न बनाइसकेँ, सबै पब्लिकहरू एउटै सोच एउटै विचार भएका हुँदैनन्। कुनै कुनै पब्लिकले बुझेर पनि बुझ पचाएका हुन्छन् भने कुनै पब्लिक चाहिँ अब नगरपालिकासँग अब यही बेला हो, त्यसैले नगरपालिकालाई रिस पोख्ने बेला यही हो। अब नगरपालिकालाई यसै बेलामा हामीले आक्रमण गर्नुपर्छ, नगर प्रहरीहरूलाई आक्रमण गर्नुपर्छ भन्ने सोच भएका व्यक्तिहरूले आज आक्रमण गरेको हाम्रो कुनै पनि गल्ती छैन। हामीले फुटपाथ भनेको नितान्त पैदल यात्रीको लागि हो, हाम्रो दायित्व पनि हो, फुटपाथ क्लियर गर्ने हाम्रो दायित्व पनि हो। त्यसै क्रममा हामीले फुटपाथ क्लियर गर्ने क्रममा ती व्यापारीहरूको कुनै उहाँहरूकै आफन्त पनि हुनुहुन्छ होला उहाँहरू, त्यही कारणले उहाँहरूले पहिल्यै हाम्रो साथीहरूमाथि अब भनाभनी भयो, त्यसपछि उहाँहरूले पहिल्यै हात हाल्नुभयो अनि हाम्रो साथीहरू भाग्ने क्रममा अथवा बच्ने क्रममा केही घचडाघचड भएको स्थिति पनि सिर्जना भएको छ। उहाँहरूले हामीलाई पिट्नु नै भएको अवस्था छ। भिडियोमै आएको छ।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो भनेको सबैजना मिलेर यो समस्या समाधान गर्न सकिन्छ। अब यो भनेको फुटपाथ भनेको पैदल यात्रीहरूको लागि आवजावत गर्ने स्थान भएको हुनाले तपाईँहरू सबैजनाले बुझिदिनु परेको फुटपाथ भनेको व्यापार गर्ने स्थान होइन। फुटपाथ भनेको क्लियर हुनुपर्छ, खाली हुनुपर्छ। त्यहाँ तपाईँहरूको आवाजात गर्ने स्थान, सहज रूपमा आवाजात गर्ने स्थान भएको हुनाले हामीले त्यसलाई खाली गर्ने प्रयत्न गरेका छौँ। यहाँहरूको पनि साथ र सहयोगको अपेक्षा पनि गरेको छौँ। यहाँहरूको सहयोग भयो भने हामीले त्यसलाई निर्मूल पारी त्यो फुटपाथलाई क्लियर गरी खाली पार्नेछौँ भन्ने उहाँहरूलाई पनि म भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, यी व्यापारीहरूले व्यापार गर्न पाउनु हुँदैन भन्ने चाहिँ हुँदै होइन, तर महानगरले पनि निश्चित ठाउँ तोकेर यो ठाउँमा तपाईँहरू गएर व्यापार गर्नुहोस् भनेर भनिरहेको छ। तपाईँले एउटा दृश्य दर्शकवृन्द, तपाईँले यो हेरिरहँदाखेरि त्यहीँ पृथ्वी चोकमा जहाँबाट गाडी लाग्छन् अहिले त्यही ठाउँमा सटरहरू प्रशस्त खाली छन्। त्यहाँका व्यापारीहरू त्यहाँ सटर खाली हुँदाखेरि त्यो सटरमा गएर बसेर त्यहीँ बसेर व्यापार गर्दा पनि हुन्थ्यो, तर उनीहरू त्यहाँ जान किन मान्दैनन्? कि नगरपालिकाले महानगरले समन्वय गरेन? समन्वय गरेर कम्तीमा त्यस्ता सटरहरूमा लगेर उहाँहरूलाई राखिदिने हो भने पनि यो स्थिति जुन पृथ्वी चोकको भद्रकोल भइरहेको स्थिति चाहिँ अलि नियन्त्रण हुन्थ्यो कि। यतिखेर आफ्नो जीवनयापन जीवन निर्वाह गर्नका लागि व्यापार व्यवसाय गर्न पाउनुपर्छ। हामी यो विषयमा यिनै जो दोके व्यापारी र पोके व्यापारीहरू हुनुहुन्छ, जो सडकमा बसेर व्यापार गरिरहनु भएको छ, उहाँहरूले व्यापार गर्न हुँदैन, व्यापार गर्नै पाउनु हुँदैन भन्ने चाहिँ होइन, तर निश्चित मापदण्ड र कानुनमा बसेर, महानगरको कानुनमा बसेर, स्थानीय सरकारको कानुनमा बसेर दर्शकवृन्द उहाँहरूले पनि व्यापार व्यवसाय गर्नुपर्छ। आजका लागि यो कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा फेरि तपाईँहरू बिचमा उपस्थित हुनेछौँ। नमस्कार।